सन्दीप लामिछानेको केसलाई लिएर पक्रेको छ अदालतमा अनसन बस्न जाँदा, तर यहाँ ल्याएर चाहिँ लागु औषध सम्बन्धी पुर्जी दिएको छ। हेर्नुहोस् है, गौशाला 26 भनेको के हो त?
गौशाला 26।
ल गौशाला 26 को केटी ल्याइदिउन्, सन्दीप लामिछानेले उ गर्न सकेनन् भने म घर किनेर राखिदिन्छु। गौशाला 26 भनेको के हो त?
गौशाला 26।
उसले खोजेको एउटा घर खोजेको नि, ल म काठमाडौँमा घर किनेर राखिदिन्छु, तर सन्दीप लामिछाने छुट्यो। सन्दीप लामिछाने भनेको देशको नक्षत्र हो।
निकोलस भुसाललाई भेटेर सिंहदरबार प्रहरी वृत्तबाट बाहिरिँदै हुनुहुन्छ। हामी उहाँसँग के विषयमा कुराकानी भयो भन्ने सन्दर्भमा संक्षिप्तमा कुराकानी गर्छौँ। निकोलस भुसालको अवस्था कस्तो छ, उहाँ प्रहरी वृत्तभित्रै आमरण अनसनमा बस्नुभएको हामीले बुझेका छौँ। दाइ नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
डाक्टर निकोलस भुसाललाई भेट्नुभयो है के?
मैले डाक्टर निकोलस भुसाललाई चाहिँ भेटेँ होइन, तर अब यहाँ कुरा के रहेछ भन्दाखेरि तपाईँको उहाँले डाक्टर निकोलस भुसाल आफूमा डाक्टर हो, साइकेट्रिक डाक्टर हो है।
हजुर हजुर
र अर्को कुरो के छ भन्दाखेरि उनले अहिले जुन अभियान चलाएको छ, सन्दीप लामिछानेलाई बचाउने अभियान चलाएको, सन्दीप लामिछाने बचाउ अभियान हो यो है।
हजुर हजुर
यसमा एउटा कुरा के भइरहेछ भन्दाखेरि अहिले उसलाई कुन इस्युमा पक्रेको भन्दाखेरि सन्दीप लामिछानेको इस्युलाई सर्वोच्च अदालतमा अदालत परिसरमा अनसन बस्न जाँदा पक्रेको हो नि होइन, सबैलाई थाहा छ होइन।
हजुर।
तर अहिले यहाँ इलाका प्रहरी कार्यालय सिंहदरबारमा ल्याएर चाहिँ उसलाई लागु औषध सम्बन्धी पुर्जी दिएको छ। हेर्नुहोस् है,
ए पक्राउ पुर्जी, यो
पक्राउ पुर्जी। तपाईँलाई के भनेको छ भने यहाँ यो चाहिँ सरासर खोइ चस्मा ल्याउले चस्मा, यहाँ चाहिँ यति बैमान गर्न खोजेको छ। हेर्नुहोस्, राज्य भनेको यस्तो हुनु हुँदैन, हो कि होइन?
हजुर के रहेछ पक्राउ पुर्जी?
हो कि होइन?
ल पढेर सुनाइदिनुहोस् पक्राउ पुर्जी।
पक्राउ पुर्जीमा के भनेको छ भने जरुरी पक्राउ पुर्जी दिएको भनेको छ। डाक्टर निकोलस भुसाल, वर्ष 30 को, अर्घखाँची जिल्ला, मालारानी गाउँ स्थायी घर। तपाईँलाई लागु औषध सम्बन्धी कसुर मुद्दाको अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्नु परेकोले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 9 दफा 9 को उपदफा 6 सँग सम्बन्धित बमोजिम यो पक्राउ पुर्जी गरिएको छ। प्रहरी निरीक्षक यमन कुमार चौधरी भने।
9को 6मा के छ त दाइ? यो पढिदिनुहोस् न।
9 को 6 मा के छ भन्दाखेरि अब
उपदफा
यहाँ आएन नि,
आयो
9 को 6 मा जुनसुकै कुरा लेखिएको भए तापनि कसुर गर्ने व्यक्ति तत्काल पक्राउ नभएमा त्यस्तो व्यक्ति भाग्ने, उम्कने वा निजले प्रमाण, दाब, दसी वा सबुत नष्ट गर्ने मुनासिब कारण भएमा त्यस्तो व्यक्तिलाई अनुसूची 9 बमोजिमको भनेर भनेको छ।
दस्ती
अच्छा, खर्जेसीको यो कुरासँगको कुनै कुरा भएन, तर इस्यु एउटा अनि होइन अभियोग अर्कै।
अभियोग अर्कै।
यहाँ कुरा चाहिँ के हो भने गम्भीर कुरा चाहिँ नि एउटा इस्युमा पक्रेको छ नि त त्यहाँ सार्वजनिक ठाउँबाट लागु औषध सहित पक्रेको थियो भने हामी सबैले मान्दा हुन्थ्यो।
हजुर हजुर।
यो त सन्दीप लामिछानेको केसलाई लिएर पक्रेको छ अदालतमा अनसन बस्न जाँदा, तर यहाँ ल्याएर चाहिँ लागु औषधको पेपर पक्राउ पुर्जी गर्न मिल्छ कि मिल्दैन ल भन्नुहोस्? यो जघन्य अपराध हो कि होइन? र एउटा डक्टरलाई फसाउन मिल्छ यसरी? म त अहिले झापाबाट आएर त्यहाँ सर्वोच्च अदालत मेरो त्यो खोइ फैसला कहिले आउँछ भनेर गएको थिएँ, बुझ्न जाँदाखेरि यहाँ ल्याएर थुनेको छ भनेपछि अनि म यहाँ हेर्न आउँदाखेरि यो पुर्जी मैले अहिले पाएँ।
अब डाक्टर भुसालसँग तपाईँको कुराकानी भयो, उहाँ के भन्नुहुन्छ?
डाक्टर भुसाल के भन्नुहुन्छ भनेदेखि म लागु औषध कारबारी पनि होइन, म डक्टर हुँ, मैले लागु औषध सर्टिफाई गर्न मिल्छ नि त। अब कसैलाई साइकेट्रिक डक्टरले, म पनि एउटा मेडिकल साइन्स को सम्बन्धी डक्टर त होइन, तर मैले बुझ्दाखेरि कसैलाई चाहिँ यति दारू खाऊ भनेर पनि दिनुपर्छ लागु औषधि, कसैलाई चाहिँ गाँजा खाऊ भन्नुपर्छ, सेवन गर्न दिनुपर्छ हरेक बिमारको, किनभने ड्रग्स भनेकै त्यही हो होइन, ड्रग्स भनेकै हो नि त, त्यो त सर्टिफाई गर्न मिल्छ उनीहरूले, तर उसलाई चाहिँ अहिले यो आरोप लगाएर फसाउन खोजिँदैछ। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के आह्वान गर्न चाहन्छु भने निकोलस भुसाल सन्दीप लामिछाने जोगाउ जुन अभियानमा लागेका छन् उनलाई जोगाउनको लागि सबैजनाले फेसबुक होइन, ट्विट जहाँबाट हुन्छ दुर्गा प्रसाईलाई फलो गरेर सहयोग गर्नुहोस् र निकोलसलाई पनि बचाउँ र भोलिको पेशीमा सन्दीप लामिछाने छुट्नुपर्छ, सन्दीप लामिछानेलाई छुटाइन्छ, सन्दीप लामिछाने छुट्नुपर्छ। मलाई जहाँसम्म लाग्छ सन्दीप लामिछाने छुट्छन्।
अब डाक्टर भुसाल प्रहरी हिरासतभित्रै आमरण अनसनमा हुनुहुन्छ भन्ने बुझियो, यो चाहिँ के रहेछ?
होइन। आमरण अनसन मैले यहाँ पानी चिया पानी केही खाएको छैन, खाना पनि खाएको छैन होइन, म यत्तिकै मर्न पनि तयार छु भनेर भन्नुभएको छ उहाँले होइन।
हजुर।
त्यसले गर्दाखेरि एउटा कुरो के छ भन्दाखेरि अब यो यत्रो अभियोग लगाइन्छ त, यो अभियोग हो त यो। अनि यस्तो पनि चल्छ त राज्यमा? ल तपाईँहरू आफै भन्नुहोस् त। पक्रिँदा एउटा ठाउँबाट पक्रिने हो, लागु औषध सहित पक्रेको थियो। अब यहाँ ल्याएर लागु औषध त अब उनीहरूको भित्र त अहिले हतियार पनि हुन्छ, लागु औषध पनि हुन्छ नि, दुनियाँको पक्रेको थमाएर फोटो खिचिदिँदा हुन्छ। त्यसले गर्दाखेरि यसमा सम्पूर्ण नागरिकहरूलाई होसियार रहन म आह्वान गर्छु र श्रीमानहरूलाई पनि फेरि उच्च अदालतमा म यो बन्दी प्रत्यक्षीकरण रिट पनि हालेको छ र सम्पूर्ण श्रीमानहरूलाई म के अनुरोध गर्छु भने सन्दीप लामिछाने तपाईँहरूले बचाउने हो कि होइन?
नागरिक हजुर
नम्बर एक श्रीमानहरूले पनि त्यो कुरा श्रीमानहरूको कुरो हो है।
हजुर
एकछिन आँखा चिम्म गरेर भगवान्लाई सम्झिनुहोस् श्रीमानहरूले है। त न्याय मरेको छैन भन्ने कुरो न्यायको अनुभूति दिलाइदिनुहोस् हामीलाई। हामी बाँच्न चाहन्छौँ, हामी हाम्रो देशमा बाँच्न चाहन्छौँ, हामी हाम्रो देशलाई जोगाउन चाहन्छौँ।
तर पहिलो तहको अदालतले बलात्कारको आरोप प्रमाणित गरेको व्यक्ति जो अदालतमा कानुनी प्रक्रिया जारी रहेकै अवस्थामा अदालती प्रक्रियालाई प्रभावित बनाउने ढङ्गबाट डाक्टर साहबले गरेको आन्दोलन अलिकति अदालतको मानहानि हुने किसिमको लागेन यहाँलाई?
होइन होइन, त्यसलाई यस्तो हुन्छ। त्यही भएर त पहिलो तहको अदालतले गडबड गर्छ भनेर दोस्रो तह राखेको हुन्छ क्या जाँच छान्नलाई, ठिक गरे कि गरेन भनेर।
हजुर
दोस्रोले गरेन भने तेस्रोले गर्छ, तेस्रोमा पनि दुईवटा न्यायाधीशले गर्दा भएन भने फुल बेन्च बस्छ तिनजनाको, तिनजनाकोबाट भएन भने पाँचजनाको बस्छ, नौजनासम्म बसेर गरेको छ नि।
हजुर हजुर
त्यही भएर चाहिँ तल्लो न्यायाधीश भनेको भर्खर हेर्ने हो यो केस, त्यहाँबाट भएन भने सुप्रिम कोर्टले हेर्छ होइन सन्दीपको केसमा।
हजुर
त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो 32 पुतली केस भन्छ नि, गौशाला 26 भनेको के हो त?
गौशाला 26
ल गौशाला 26 को केटी ल्याइदिउन्, सन्दीप लामिछानेले उ गर्न सकेनन् भने म घर किनेर राखिदिन्छु, गरिदिन्छु, म राखिदिन्छु।
त्यो गर्नुहुन्छ?
आउनु पर्यो नि त, उसले खोजेको त्यही खोजेको होइन, एउटा घर खोजेको नि ल म काठमाडौँमा घर किनेर राखिदिन्छु। तर सन्दीप लामिछाने छुट्यो। सन्दीप लामिछाने भनेको देशको नक्षत्र हो, देशको तारा हो।
हजुर।
सन्दीप लामिछानेले मुक्ति पाउनुपर्छ, मैले भने त
अब यो सवाल सन्दीप लामिछानेको मात्रै रहेन, यति बेला डाक्टर गोविन्द केसी पनि आमरण अनसनमा हुनुहुन्छ। यतातिर प्रहरी चौकीभित्र डाक्टर भूषाल, निकोलस भूषाल आमरण अनसनमा, उता पशुपतितिर गोविन्द केसी आमरण अनसनमा।
होइन। गोविन्द केसीको त सवालमा के कुरा गर्ने र होइन, उहाँको कारणले देशका युवा जति सबै पलायन हुन, देश छोड्नेको ताती उहाँहरूकै कारणले गर्दाखेरि भएको हो। आज देश छोड्नेको ताती देख्दाखेरि मन रुँदैन तपाईँहरूको? अहिले म भर्खर झापाबाट आउँदाखेरि त्यहाँ हजारौँ युवाहरू एयरपोर्टमा लाइन थियो, देश छोड्नेको तातीले मन रुवायो भन्दैन होइन, उहाँको के कुरा गर्नु।
एयरपोर्टमा लाइन थियो।
तर डाक्टर निकोलस पनि हिजो गोविन्द केसीलाई सहयोग गर्नुहुन्थ्यो, अहिले छोड्नुभयो उहाँले, बल्ल बुझ्नुभयो र सही ठाउँमा आउनुभयो। तर जम्मा जम्मै यो अनसनले समस्याको समाधान हुँदैन गोविन्द केसीजी।
हजुर।
तपाईँ एउटा गाउँमा गएर एउटा आफ्नो जिन्दगी राम्रो खालको एउटा होइन, अब तपाईँको उमेरले सुहाउने होइन, बिहा गर्नुहोस्, आफ्नो जिन्दगी बिहा बन्धनमा गाँसिनुहोस्, लगन गाँठो गाँच्नुहोस् होइन, सात फेरा गर्नुहोस्, अब मान्छेलाई दुःख दिन छोड्नुहोस् डाक्टर साहब।
जहाँ आमरण अनसन बस्छन् त्यहीँबाट लखेट्छन् भनेर भन्नुहुन्थ्यो, अब लखेट्नलाई पो काठमाडौँ आउनु भएको कि तपाईँ?
होइन होइन, आफै भाग्नुहुन्छ अहिले, हेर्दै जानु न। प्रधानमन्त्रीको राजीनामा उहाँले माग्ने होइन नि त, देशले मागेको छ, दिएको छैन होइन।
होइन।
सहकारी ठगको राजीनामा भएको छैन यहाँ
हजुर।
होइन। मैले अस्तिको दिन भने त यहाँ लामिछाने त लामिछाने, रवि लामिछाने, दुइटै लामिछाने, देशको नक्षत्र, देश चिनाउने मान्छे थुनामा छ।
दुइटै लामिछाने।
सारा मान्छे सागको मुन्टो बेचेर सहकारीमा पैसा राखेको, त्यो खाने मान्छेहरू मन्त्री भएर हिँडेका छन्, अझ ठुला कुरा छन्, हुन्छ र त्यस्तो भनेर भन्छन्। अब के भन्ने यहाँ?
अब तपाईँको अभियानले चाहिँ सन्दीप लामिछानेलाई न्याय दिनुको लागि के गर्छ? दबाबमूलक कार्यक्रम गर्छ?
होइन, सन्दीप लामिछानेले न्याय पाउँछन्
हजुर, पक्का हो?
पक्का हो।
पूर्व सूचना आइसक्यो यहाँलाई?
होइन, मलाई जहाँसम्म लाग्छ मैले बोलेको कुरा पुरा भएको छ।
हजुर।
म दुर्गा माताको भक्त हुँ, पुरा होस्। सन्दीप लामिछाने छुट्नुपर्छ, आइपिएल खेल्नुपर्छ, यो देशलाई विश्वकपमा लगेर एकपल्ट सन्दीपकै हातबाट गोल पास गरेर देशको नाम राख्नुपर्छ, त्यति हो मेरो चाहना।
वर्ल्ड कप जित्नुपर्छ नेपालले।
वर्ल्ड कप जित्नुपर्छ, वर्ल्ड कप जित्नुपर्छ, त्यो भन्दै म अब निस्केँ है साथी हो।
हुन्छ हजुर, हस् हस्, thank you very much.